रामचंद्र भगवान को
जय हो।
श्री हनुमान भगवान को, साम्ब सदा शिव भूत भवन भोलेनाथ को
जय हो।
प्रिय व्रतोत्तान पादौ शतरूपापतेः सुतौ वासुदेवस्य कलया रक्षायां जगत स्थितौ। आज गंगा सागरका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीजीले यो श्रीमद् भागवत महापुराणको अहिले चतुर्थ स्कन्ध अष्टम अध्यायका बीचमा गएर श्रवण गराउन लाग्नुभयो। हे राजन, अब कति कथा श्रवण गर्ने इच्छा छ भन्दा राजा परीक्षितले भन्नुहुन्छ, हे भगवान, यो विश्व ब्रह्माण्ड कसरी सृष्टि विस्तार भयो सारा कुरा बताइदिनुहोस् भनेर भन्दा आज बताउन लाग्नु, हे राजन, मनु र शतरूपा जहाँबाट मैथुन सृष्टि शुभारम्भ भयो, दुई भाइ छोराहरू हुनुहुन्थ्यो। जेठोको नाम थियो प्रियव्रत, कान्छोको नाम थियो उत्तानपाद। दुई भाइ छोरा तीनटी छोरीहरू थिए, आकुति, देवहुति र प्रसूति नाम गरेको तीनटी छोरीहरू थिए। यही तीनटी छोरी र दुईटा छोराका बीचमा सारा विश्व ब्रह्माण्ड सबै के भयो, यो विश्व ब्रह्माण्ड सृष्टि भयो। फेरि बताउन लाग्नुभयो, हे राजन, आज म हजुरलाई यस्तो कथा बताउँछु जुन कथा सुन्नाले हेर्नुहोस्, भगवानलाई प्राप्त गर्नका लागि हामी भन्छौँ नि, उमेर हुनुपर्छ, बुढेसकाल भएपछि भगवानलाई प्राप्त गरौँला भन्ने सोच हुन्छ। आज भगवानले सम्झाउन लाग्नु भएको छ सुखदेव स्वामीज्यूले, भगवानलाई प्राप्त गर्नलाई कुनै पनि उमेरले कहिले पनि छेक्दैन। सानो ठुलो ब्राह्मण क्षेत्रीय जात उमेर कुनै बन्दी छैन यहाँ। आज बताउन लाग्नुभयो, हे राजन, मनु र शतरूपाका जेठो पुत्र चाहिँ के हुनुभयो, ऊर्ध्वरेत हुनुभयो, ब्रह्मचर्य व्रतलाई धारण गर्नुभयो, तपस्या गर्नका लागि भनेर जानुभयो। पछि ब्रह्माजीले आएर स्वयं सम्झाएर गृहस्थाश्रमलाई शुभारम्भ गर्नुभएको प्रसङ्ग आउँछ। कान्छो छोरा हुनुहुन्थ्यो उत्तानपाद। हे राजन, समय बित्दै गयो, उत्तानपाद नाम गरेका राजाले राज्य गर्न लाग्नुभयो। प्रिय व्रतोत्तानपादौ। समय बित्दै गयो, राजा धर्मनिष्ठ हुनुहुन्थ्यो, सत्कर्म गर्नेवाला हुनुहुन्थ्यो, तर समय बित्दै गयो। हे राजन, राजाले दुईटा विवाह गर्नुभएको थियो। सुनीति सुरुचिस्तयोः बताउँदै हुनुहुन्छ, एउटाको नाम थियो सुनीति, अर्कोको नाम थियो सुरुचि। जेठी श्रीमती हुनुहुन्थ्यो सुनीति महाराज। अब समय बित्दै गयो, दुईटी श्रीमती भएपछि राजालाई कान्छी श्रीमती मन पर्थ्यो, कान्छी श्रीमतीसँग राज्यमा बस्नुहुन्थ्यो, तर जेठी श्रीमतीलाई माया गर्नुहुन्न थियो। दुवैबाट एउटा एउटा छोरा जन्मेका थिए। यहाँ बताउँदै हुनुहुन्छ, सुनीतिबाट ध्रुवजीको जन्म भएको थियो, सुरुचिबाट उत्तमको जन्म भएको थियो। एक दिन नवत सनृपतेर्धिष्ण्यं भवानारोढुमर्हति न गृहीतुमयायत्वं कोक्ष्यापि नृपात्मज। हे राजन, एक दिन ध्रुवजी सानो हुनुहुन्थ्यो, खेल्दै खेल्दै जानुभएको थियो। साथीहरूले भनिदिए, तिम्रा पनि पिता त राजा हुनुहुन्छ रे, महाराज हुनुहुन्छ रे। आज थाहा भयो कि मेरो पिता स्वयं महाराज हुनुहुन्छ। 5 वर्षको उमेरको ध्रुवजी हुनुहुन्छ महाराज। गएर आफ्ना पिताको काखमा गएर बस्नुभयो। सौतिनी आमाले गाली गर्न लाग्नुभयो, अरे मूर्ख, नवत्स नृपतेर्धिष्ण्यम, गाली गर्न लाग्नुभयो। मेरो पतिको काखमा बस्ने अधिकार त मेरो पुत्रलाई मात्रै छ, त सौताको छोरा होस्, तैँले बस्न पाउँदैनस्, गाली गर्नुभयो। यदि मेरो पतिको काखमा बस्ने इच्छा छ तेरो भने के गर्नुपर्छ? पहिला भगवानलाई प्राप्त गर, अनि भगवानले आशीर्वाद प्रदान गर्नुहुन्छ, अनि त मेरो गर्भबाट जन्म लिएर अनि बल्ल त मेरो पतिको काखमा बस्न पाउँछस्। हजुर रुँदै रुँदै जानुभयो, ध्रुवजी जानुहुन्छ, गएर आमालाई भन्नुहुन्छ, हे आमा मलाई यस्तो भन्नुभयो ठुलो मम्मीले, सानी आमाले। हेर्नुहोस्, यहाँ एउटै कुराको ज्ञान दिँदै हुनुहुन्छ। हामीले कथा त सुन्छौँ, कथा सधैँ सुनेका छौँ, तर यो कथाको माध्यमले हामीलाई एउटै कुरा सिकाउन खोज्नु भएको छ। त्यो आमाको महिमा हेर्नुहोस् न, ती आमाको संस्कार, सन्तान कस्तो हुनुपर्छ र कस्तो बनाउने भन्ने कुरामा सबैभन्दा पहिलो संस्कार दिने गुरुकुल, संस्कार दिने, संस्कार सिकाउने पहिलो गुरु भनेको को हुनुहुन्छ? आमा हुनुहुन्छ। आमाले सन्तानलाई जस्तो बनाउन चाहनुहुन्छ त्यो सन्तान त्यस्तै हुन्छ। आज आमाले भन्नुहुन्छ, हे पुत्र, तिम्रो सानी आमाले ठिकै भनेको हो, किनभने यो संसारमा सबै मिथ्या छ, सबै नाश हुनेवाला छ, तर केवल केवल एउटै अनाश पदार्थ भनेको को हो? भगवान हुनुहुन्छ। राम्रै शिक्षा दिनुभएको छ, किन भगवानलाई प्राप्त गर भन्नु ठिक हो। आज आमाले सम्झाउनुहुन्छ, हे बाबु पिर गर्नु पर्दैन, तिम्रा पिता त तिनै हुन्, तर भगवानलाई प्राप्त गर, भगवानलाई प्राप्त गरेपछि संसारमा अरू प्राप्त गर्न बाँकी केही रहन्न। आमाले पनि सम्झाउनुहुन्छ। हेर्नुहोस् न, सामान्य परिवार भएदेखि त उल्टै झगडा गर्न जानु पर्थ्यो, भुत्ला भुत्ली गर्नु पर्थ्यो होला गएर। तर यहाँ बताउँदै हुनुहुन्छ, आमाले सम्झाउनुहुन्छ, हे बाबु, यो संसारमा हामी सबै आफ्नो आफ्नो कर्म अनुसार जन्मेका छौँ, आफ्नो आफ्नो कर्म भोग्नुपर्छ। तिमीले यस्तै कर्म लिएर आएका छौ बाबु, भगवानलाई प्राप्त गर। संसारमा भगवानलाई पाइसके पछाडि त्योभन्दा अरू पाउन बाँकी केही रहन्न। आज माताले सम्झाउनु भयो, 5 वर्षको उमेरको हुनुहुन्छ, बच्चा हुनुहुन्छ। स्त्री हट भनेको जस्तै बाल हट पनि त्यस्तै हुन्छ अरे। बताउँदै हुनुहुन्छ, एउटा सानो बच्चाले केही चाहियो भनेपछि रोएर हुन्छ कि कराएर हुन्छ कि जसरी पनि त्यो चाहियो। आज विचार गर्नुभयो, म त्यसो भए भगवानलाई जसरी पनि प्राप्त गर्छु भन्ने विचार गर्नुभयो। राजन 5 वर्षको त्यति बच्चा उमेरमा खेल्न जाने समयमा आज ध्रुवजीले भित्र हृदयबाट सङ्कल्प गर्नुभयो, म जहिलेसम्म भगवानलाई प्राप्त गर्दिन तहिलेसम्म फर्केर आउँदिन। रात्रिको समय छ, मध्यरातको समयमा ध्रुवजी घरबाट निस्केर वनतिर लाग्नुभयो। हे राजन, जाँदै हुनुहुन्थ्यो, नारद गुरुजीले देख्नुभयो, लाग्न लाग्यो, अरे यति सानो बच्चा, डर पनि छैन, भगवानलाई पाउँछु भनेर हिँडेको छ, गएर सम्झाउनु पर्यो भनेर आउनुभयो। आएर सम्झाउनु लाग्नुभयो, बाबु तिमी कहाँ जाँदैछौ? ध्रुवजी भन्नुहुन्छ, म भगवानलाई प्राप्त गर्न जाँदैछु। हे भगवान, हजुरलाई यदि मन्त्र थाहा छ भने मलाई बताइदिनुहोस्, नत्र भनेदेखि मलाई भनिदिनुहोस् मैले भगवानलाई कसरी प्राप्त गर्न सक्छु। नारद गुरुजीले भन्नुहुन्छ, बाबु तिमी त अहिले यति सानो छौ, भगवानलाई पाउन त यति मुस्किल छ, यति गाह्रो छ, हजारौँ हजार वर्ष तपस्या गर्नुपर्छ, तब मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ, यति सजिलै प्राप्त गर्न सकिन्न। बाबु तिमी त खेल्ने उमेर छ, वनमा तिम्री आमा पनि साथमा छैनन्, वनमा त बाघ आउँछन्, भालुहरू आउँछन्, अनेक डरलाग्दा जनावरहरू आउँछन्। हे बाबु तिमी नजाऊ नजाऊ सम्झाउनुहुन्छ। खेल्न जाने उमेर छ, हेर्नु हेर तिम्रो साथीहरू सबै खेलिरहेका छन् बाहिर बसेर, तिमी पनि खेल्न जाऊ सम्झाउनुहुन्छ। तर ध्रुवजीले भन्नुहुन्छ, हे गुरुदेव, हजुरलाई थाहा छ भनेदेखि ज्ञान दिनुहोस्, मलाई मन्त्र दिनुहोस् कि मैले भगवानलाई प्राप्त गर्न सकौँ। हजुरलाई थाहा छैन भनेदेखि मलाई छोडिदिनुहोस्, म गएर भगवानलाई जसरी भए पनि प्राप्त गरेर आउँछु। बिन्ती गर्न लाग्नुभयो। अहो तेज क्षत्रियाणाम, विचार गर्नुहुन्छ, अरे एउटा क्षेत्रीको छोराको तेजलाई देखेर, त्यो दृढ सङ्कल्पलाई देखेर आज नारद गुरुजी पनि प्रसन्न हुनुभयो र एउटा मन्त्र प्रदान गर्नुभयो, द्वादशाक्षरी मन्त्र दिनुभयो। तत्तात गच्छ भद्रं ते यमुनाया शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। फेरि बताउनुभयो, हे बाबु तिमी यहाँबाट जाऊ, गएर वृन्दावन मधुवनको क्षेत्रमा जाऊ, जहाँ गएर यमुनाको तटमा बसेर यो द्वादशाक्षर मन्त्रलाई जप, यो द्वादशाक्षर मन्त्रलाई जप्यौ भनेदेखि तिमीले अवश्यमेव भगवानको दर्शन पाउँछौ। जाऊ बाबु भनेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र प्रदान गर्नुभयो। हर हर महादेव।
जय होस्।